हेलो गाइज, आज चाहिँ म सिमिकोट जान लागेको, यानि कि मेरो सदरमुकाम। यहाँको रमाइलो वातावरण अनि मेरो हिँडिरहेको बाटो यति रमाइलो थियो। ओ my God, हातमा स्याउ राखेर यति मजाले खाइन्थ्यो। मैले केही बेर पानीले मुख धोएँ। मुख धोइसकेपछि अलिकति पानीको पाइप फुट्या रहेछ। त्यो फुटेको के गर्न सकिनँ, त्यही भएर हामीहरू त्यहाँबाट हिँडिहाल्यौँ। अलि तल अलिक कर्णाली रहेछ। त्यो कर्णाली देखिसकेपछि मेरो मनमा साह्रै एक्साइटेड बढ्यो। एक्साइटेड बढिसकेपछि म रन गर्दै गएँ। त्यहाँ पुलनिर एउटा घर पनि रहेछ अलि पुरानो, अनि म पुलनिर पुगेँ। मेरो एक्साइटेडको कारणले गर्दा ओ my God, म पुलमा यताउता गर्दै गर्दै लास्टै रमाइलो लागिरहेको थियो। पुलमा धेरै समयसम्म खेलेँ, यानि कि के भनौँ यार, पुरै एक दिनै त्यहीँ बसेर त्यही खेलौँ जस्तो लागिरहेको थियो। तर अब अलिअलि केही बेर खेलेँ मैले, देख्न सक्नुहुन्छ आफै। यति एक्साइटेड भइसकेको थिएँ कि धन्नै मैले पुलबाट नि खसिसकेको थिएँ, मरिमरि बाँचेको, देख्न सक्नुहुन्छ। केही बेर पछि हामीले छ्याङ छ्याङ ताङ्जा भन्ने चाइनाको चिज हो, यो चिजलाई खायौँ। मिठो रहेछ, यति मिठो। त्यसपछि हामी त्यहाँबाट हिँड्यौँ अनि एउटा आन्टीले यत्रो ठुलो घाँसको बारी बोकेर लिँदै हुनुहुन्थ्यो। आमामामा, अनि मैले निलो आकाशमा कति रमाइलो गरेर बसिरहेको थिएँ, एउटा जोगी जस्तो गरेर बारी बोके। काँधमा निलो आकाश, कति रमाइलो, म दृश्यमा लोभिँदै थिएँ। पानीको धारा पनि थियो, धारा रमाइलो, अनि बाटो पनि उकालो थियो, घोडाहरू आइरहेका थिए। तर पनि लास्टै रमाइलो वातावरणसँगै हिँड्न पनि मजा आइरहेको थियो। आफ्नो लक्ष्यतिर गइरहेका थियौँ। हाम्रो लक्ष्य भनेको सिमिकोट पुग्नु थियो। पानी तिर्खा लास्टै लागेको थियो। चाउचाउको पोकाभित्र पानी हालेर मजाले खायौँ। अनि म केही बेर बसेर त्यहाँबाट झोला बोकेर हिँडेँ। हिँडिसकेपछि सिमिकोट पुग्न थोरै समय थियो। हल्का माथि गएपछि सिमिकोट पुगिन्थ्यो। सिमिकोट पुग्न अलि थोरै टाइम थियो। त्यसको तलपट्टि रुखहरू सुकेर अनि लामो रुखहरू, अनि कहाँ जाने भनेर बाटो त्यो रुखको त्यो टाँस्या थियो। अनि फाइनल्ली हामी सिमकोटभन्दा माथि लाग्ना भन्ने ठाउँमा पुग्यौँ। अलिकति फ्रुटी अनि किनेर खान लाग्यौँ। यति तिर्खा लागेको थियो, फ्रुटी खाएर मजै आयो गाइस। फ्रुटी खाइसकेपछि त्यसलाई भुइँमा राखेर फुटायौँ। फुटाउने कोसिस लास्टै रमाइलो भयो, पड्किनु त पड्किएन तर पनि। त्यसपछि धुपी भनिन्छ यसलाई, धुपीमा रमाइलो गऱ्यौँ। ओ my God, यसको बास्ना लोभ्यायो मलाई। लोभ्याइसकेपछि मैले मजाले यसको बास्ना लगेँ फेरि अनि आफ्नो बाटोतिर लागेँ। केही बेर हिँडिसकेपछि अलि तल पुगिन्छ, अलि रमाइलो ठाउँमा। झन् कति रमाइलो ठाउँ, ओ my God. यताउता ढुङ्गाको पर्खाल लगाइएको थियो अनि सिमिकोट देखियो। सिमिकोट देखिसकेपछि लास्टै रमाइलो लाग्यो अनि हामी सिमकोटनिर पुग्यौँ।
सर्टकटमा जाऊँ, आऊ त्यहाँबाट। फेरि यता उता गयो यार गाइस।
अनि एउटा भर्याङ रहेछ घर नजिक, त्यो भर्याङ चढेर आयौँ बाटो काहीँ नभेटिएर। अलिक केही बेर हिँडिसकेपछि तल एउटा भाले देखियो।
जाने चाहिँ एउटा भालेले लखेट लखेट भालेलाई लखेट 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 भाग्यो भाग्यो भाग्यो। यो भाले कहाँ आयो? ए ल कोठा पनि पुग्यो है। यो हो हाम्रो कोठा। कोही छन् कि नै?
हाम्रो फुपूको घर सोनीमा गयौँ। त्यहाँबाट फेरि बजारतिर पुरै तिहारको हलचल चलिरहेको थियो, रमाइलो भइरहेको थियो बजारमा पनि।
सिमकोटतिर लास्टै हाल्दैछ गुरु।
सबैजना बजारमा भैली तिहार खेलिरहेका थिए। हामीहरू मासु लिनको लागि पसलमा गयौँ। भाइहरू थिए, भाइ साथीहरू थिए धेरै।
मासु ल्याइएको छ हैन।
मासु ल्याएर आइसकेपछि म मासुलाई झानझुन पार्ने कार्यक्रमतिर गएँ। झानझुन पारिसकेपछि मासु हालिसकेपछि पाकेको अवस्थामा मिठो भएको अवस्था गाइज। अनि भ्लग सकिएको गाइज।